मध्याह्न राष्ट्रिय दैनिकका प्रधान सम्पादक मदन कुमार श्रेष्ठको जन्मदिनको अवसर पारेर वृक्षारोपण गरिएको छ। तराई विकास तथा सञ्चार केन्द्र नेपालले रौतहटबाट पहिलो पटक सुरुवात गरिएको जन्मदिनलाई सत्कर्ममा जोडौं अभियानका अभियन्ता एवं राष्ट्रिय संयोजक पत्रकार गोविन्द प्रसाद चौलागाईको नेतृत्वमा उपस्थित समूहद्वारा प्रधान सम्पादक श्रेष्ठको जन्मदिन पारेर पशुपति विकास क्षेत्र स्थित भण्डारखाल जंगलमा वृक्षारोपण गरिएको हो। सो अवसरमा वृक्षारोपणको शुभारम्भ गर्दै पत्रकार चौलागाईले अघिल्लो पुस्ताले रुख रोपेर हामीलाई अक्सिजन दिए जस्तै हामीले पनि भावी पुस्ताको जीवनका लागि वृक्षारोपण गरेर अक्सिजन हस्तान्तरण गर्न सक्नुपर्ने बताएका छन्। आफ्नो जन्मदिनलाई सम्झिएर सबैले एक एकवटा बिरुवा रोप्न सके पृथ्वी हरियाली हुने उनले बताए। चौलागाईले पत्रकारिता कर्ममा 4 दशकदेखि सक्रिय वरिष्ठ पत्रकार श्रेष्ठको जन्मदिनमा भण्डारखाल जस्तो पवित्र स्थानमा वृक्षारोपण गर्न पाउनु गौरवकै विषय भएको उल्लेख गर्दै प्रधान सम्पादक श्रेष्ठको जन्मदिनको अवसरमा शुभकामना व्यक्त गरेका छन्। कार्यक्रममा प्रधान सम्पादक श्रेष्ठले आफ्नो जन्मदिनको अवसर पारेर वृक्षारोपण कार्यक्रम आयोजना गरेकोमा अभियन्ता तथा पत्रकार चौलागाई र उनको टिमप्रति आभार प्रकट गर्दै वृक्षारोपण अभियान जीवन्त बन्न सकोस् भन्ने कामना गरेका छन्। गुरु उज्जवलको स्वस्ति वाचनका साथ सुरु भएको वृक्षारोपणमा अभियन्ता चौलागाई, प्रधान सम्पादक श्रेष्ठका साथै मध्याह्न राष्ट्रिय दैनिककी प्रकाशक सीतादेवी श्रेष्ठ, प्रकाशक श्रेष्ठकी आमा कृष्णकुमारी श्रेष्ठ, रेशमा पुन, नवीन कुमार श्रेष्ठ, इच्छा शाही लगायतले पिपलका साथै विभिन्न जातका फूलका बिरुवाहरू रोपेका थिए। स्मरणीय छ, हरेक दिन बिहान भण्डारखालबाट फूल लगेर पशुपतिमा चढाउने गरिन्छ। यो अभियानबाट हालसम्म 13,000 बिरुवा रोपिएको छ भने कसैसँग कुनै सहयोग नलिई स्वतःस्फूर्त रूपमा अभियान अगाडि बढेको बताइएको छ।